शरीरलाई रिल्याक्स।
तपाईँले मलाई साथ दिनुहोस्, म विद्वान होस्। यदि मैले देश बनाउन सकेन भने मैले मेरो शरीर काटिदिनु यार, म बाँचेकै सार छैन। अब हाम्रो देश बनाउनु पर्छ केटा हो, युवाहरू जाग्नुपर्छ। म पागल हो नि, यस्तो पागल पागल म प्रगति चाहने मान्छे पागल हो कि नै? म प्रगति गर्न चाहन्छु। यो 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 जिगज्याग सुगम हो। मैले विवाह गरिसकेँ, मैले तिनवटा विवाह गरेँ सर। फर्स्ट पहिले गरेको विवाह मैले 1.5 वर्ष बसेँ मसँग, उसले मलाई बुझेन, ऊ गयो। दोस्रो विवाह गरेँ मैले कतिबाट, उसले मलाई 3 महिना मात्रै साथ दियो, उसले मलाई छोडेर गयो। अहिले मैले तेस्रो विवाह गरेको छु, उसले मलाई साथ दिन्छु भनेको छ, दिन्छ। मैले उसलाई सब प्लान भनेको छु, साथ दिन्छ। दियो भने ठिक छ, दिएन भने फेरि म बिहा गर्न सक्छु। मर्दको सातवटै हुन्छन्, हो कि नै? सैनिक नम्बर 1, अब हामीले सैनिक, अब हामी देश बनाउनु लाग्नुपर्छ। सैनिक मेरो साथीहरू, सैनिक भाइहरू, जसले यहाँ देशमा भ्रष्टाचार गर्छ, देशद्रोही गर्छ, हामी ध्वस्त मान्छे होइन। हामीले चाहे पनि जे पनि हुन्छ। सैनिक, सैनिक नम्बर 1, ठिक छ? मलाई साथ दिन्छ तिमीहरूले? दिन्छौ। देश बनाउने अभियानमा हामी लागेका छौँ। ओके, तालिमले अब हाम्रो मलाई धेरै जोस आयो, मेरो साथीहरूले मलाई सपोर्ट गरेका छन्। अब म बिस्तारै बिस्तारै म योजना बनाएर देशलाई कसरी चेन्ज गर्ने, कसरी विकास गर्ने, विश्व कसरी
पहिला स्वास्थ्य विकास गर्नु पर्यो, स्वास्थ्य विकास।
स्वास्थ्य विकास हुन्छ, पानीमा विकास हुन्छ, देश बन्छ।
सैनिकहरूलाई तगडा तालिम दिनु पर्यो।
अब सबैले मलाई साथ दिनुहोस्, म विद्वान होस्। यदि मैले देश बनाउन सकेन भने मैले मेरो शरीर काटिदिनु यार, म बाँचेकै सार छैन। म धरतीको बोझ हो, म देशको लागि केही गर्छु, यो कुरा म सबलाई भन्छु। देशको लागि केही गर्न सकेन भने म पागल हो नि, यस्तो पागल पागल म प्रगति चाहने मान्छे पागल हो कि नै? म प्रगति गर्न चाहन्छु। गबाट गतिशील, एउटै गतिमा हिँडौँ, लगनशील बनाऊ, पागल यो हो। त्यही भएर साथीहरू नआत्तिनुहोस्, अब हाम्रो देश बदल्नुपर्छ।
तपाईँलाई धेरैले पागल भन्छन्।
म पागल नै हो, म प्रगति गर्न चाहने पागल हो मान्छे हो, म बौला होइन। मसँग भिजन केही छ, मैले अब देश बनाउने मैले योजना बनाएको छु। म पागल नै हो, पागल होइन, प्रगतिशील, गबाट गतिशील, लबाट लगनशील हो।
अनि के छ, विवाह गर्नु भइसक्यो?
मैले विवाह गरिसकेँ, मैले तिनवटा विवाह गरेँ सर। फर्स्ट पहिले गरेको विवाह मैले 1.5 वर्ष बसेँ मसँग, उसले मलाई बुझेन, ऊ गयो। दोस्रो विवाह गरेँ मैले कतिबाट, उसले मलाई 3 महिना मात्रै साथ दियो, उसले मलाई छोडेर गयो। अहिले मैले तेस्रो विवाह गरेको छु, उसले मलाई साथ दिन्छु भनेको छ, दिन्छ। मैले उसलाई सब प्लान भनेको छु, साथ दिन्छ। दियो भने ठिक छ, दिएन भने फेरि म बिहा गर्न सक्छु। मर्दको सातवटै हुन्छन्, हो कि नै? मर्दको सातवटै हुन्छन्।
होइन, स्वास्नीलाई खुसी बनाएर राख्नु पर्यो नि त।
बस, मैले स्वास्नीलाई खुसी बनाएको छु मजाले।
तपाईँले खुसी बनाए किन छोडेर गएको तिनीहरू?
मैले तिनलाई मलाई चिनेनन् के, तिनले मेरो भिजनलाई तिनले बुझेनन्।
अब तपाईँको भिजन के हो त? स्वास्नीहरूलाई त क्लियर बुझाउनु पर्यो, हामीलाई बुझाउनु, त्यसपछि हामीले
मेरो भिजन के भने मैले चाहिँ म योजना गरेँ, म पढ लेखेको मान्छे भएर योजना गरेँ, मैले चाहिँ अब देश बनाउनुपर्छ।
देश बनाउनलाई कसरी सुरुवात गर्नुहुन्छ, के योजना छ?
वडाबाट लाग्छु म। पहिले मेरो गाउँ बनाउँछु, जिल्ला बनाउँछु, केन्द्र बनाउँछु, म विश्व नै हल्लाइदिन्छु, म विश्व नै हल्लाइदिन्छु। महाकसम, मैले विश्व हल्लाउन सकेन भने मलाई घाँटी घाँटी काटिदिनु, म बाँचेको साह्रै छैन।
तपाईँ त्यति तगडा मान्छे, कति क्लास पढ्नु भएको छ?
मैले ब्याचलर गरेको सर।
ब्याचलर गरेको?
या, म्याथमा ब्याचलर गरेको।
म्याथको स्पेलिङ भन्नु त?
MATHS।
साइन्सको स्पेलिङ आउँछ?
SCINC science.
इङ्ग्लिसको?
ENGLIS English.
English. तपाईँले यो शरीरभरि ट्याटु हान्नुको अर्थ चाहिँ यो हातमा धेरै कुरा लेख्नु भएको छ, के छ यसमा?
मैले यहाँ लेखेको छु, God grant me the sanity to accept the things I cannot change, courage to change the things I can, and the wisdom to know the difference. यो मेरो भगवान्लाई गरेको प्रार्थना हो। नेपालीमा भनौँ यसलाई।
नेपाली।
भगवान्, ए हे भगवान्, यो संसारमा जे जे चिज असम्भव छ त्यो चिज मैले स्वीकार गर्नुपर्छ। पूर्वबाट सूर्य उदाउँछ, पश्चिमबाट मैले उदाउन सक्दैन, म त्यो बताउन सक्दैन। त्यो युनिभर्सल ट्रुथ हो कि नै? त्यस्तो असम्भव कुरालाई म स्वीकार गर्न सकौँ, तर सम्भव हुने कुरालाई म चाहिँ पुरा गर्न सक्छु नै। मान्छे अन्तरिक्षमा गइसक्यो। जापानको एउटा अरबपति अन्तरिक्षमा गएर 12 दिन बसेर आयो। म पनि अब बिस्तारै अन्तरिक्षमा बस्ती बसाल्नुपर्छ भन्ने योजनामा लागिरहेको छु म।
तपाईँ एक्लै यहाँ खोला छेउमा कराएर के परिवर्तन हुन्छ देश?
हुन्छ, हुन्छ, हुन्छ। म मिडियामा आउँछु, मिडियाले मलाई सपोर्ट दियो भने मिडियामा आउँछु। भोलि बिहान मेरो केन्द्रमा विश्वलाई मलाई चिनोस् भन्ने चाहन्छु म।
त्यति खुबी छ तपाईँ?
छ, मजाले छ।
ल, ठ्याक्कै विश्वमा तपाईँले के तहल्का ल्याउन सक्नुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ नयाँ काम?
मैले विश्वलाई चेन्ज गर्ने हो। विश्व यस्तो भइसक्यो।
हो, चेन्ज गर्नलाई चेन्ज गर्नलाई एउटा फर्मुला चाहिन्छ नि, तपाईँको फर्मुला के छ?
फर्मुला मैले एउटा बनाएको छु, मैले आफ्नै फर्मुला। यो सानो कुरा सुन्नुहोस्। सफल जीवन बिताउनलाई के के चाहिन्छ? मैले यहाँ लेखेको छु, one day at a time MRP। एक दिन अवश्य आउँछ है। मेरो सक्सेसफुल लाइफ बिताउनलाई के के चाहिन्छ? मेन कुरा मनी, पैसा हो कि नै सर? मेन कुरा मनी हो कि नै, पैसा हो कि नै? मनी कमाऊ यार, तर संसारको 99% कुरा मनीले किन्न सकिन्छ, 1% सकिन्न, त्यो हो आमा किन्न सकिन्न, अरू दुनियाँ पैसा किन्न सकिन्छ। I'm right? Money त रन्डीले पनि कमाउँछ, गुन्डाले पनि कमाउँछ हो। रेस्पेक्टवाला काम गरौँ। त्यही भएर मैले एमआर, are respect, respect आउने काम पनि गरौँ। If we have money पनि छ, रेस्पेक्ट छ भने पावर त हामीसँग आइ नै हाल्छ। मैले यो सक्सेसफुल लाइफको लागि चाहिने कुरा एमआरपी गर्नुपर्छ भन्ने मैले बनाएको फर्मुला हो। जस्तो सिम्पल इन्ट्रेस्ट I बराबर पिटिआर बाई 100 हुन्छ भनेपछि सक्सेसफुल लाइफ बिताउनको लागि एमआरपी गर्नुपर्छ। यो संसारमा पैसा बिना हजुर?
एमआरपीको अर्थ के रहेछ? एमआरपीको अर्थ?
Money, respect, power. Successful life बिताउनलाई मनी पनि चाहिन्छ, रेस्पेक्ट चाहिन्छ, पावर हामीसँग हुनुपर्छ।
तर तपाईँ धेरै बोल्नुहुन्छ अरे, अरूको कुरै सुन्नुहुन्न।
म धेरै बोल्छु, म रातभरि बोल्छु।
गुरुका कुराहरू सुन्नुहुन्न अरे, आफूभन्दा अगाडिको जुन मार्गनिर्देशनको कुरा सुन्नुहुन्न, तपाईँ आफै गुरु बन्नुहुन्छ अरे।
मैले कसैलाई चिन्दैन, मभन्दा ठुलो मान्छे कोही पनि छैन। म सल्लाह लिन्छु, तर मसँग केही भिजन छ।
होइन, भिजन भए पनि कसैको एउटा चाहिँ आफ्नो गुरु हुनुपर्छ कि गुरु बिनाको बाटो विद्यार्थी बाटो बिर्सिन्छ।
मेरो गुरु हजुर हो, मेरो गुरु हजुर हो, प्रेम दाई मेरो गुरु हो, मेरो बुवा मेरो गुरु हो। म सबैलाई मान्छु। मलाई जसले चिन्छ त्यति मात्रै बाँचे हुन्छ।
तपाईँ कहिलेदेखि यत्रो बोल्ने हुनुभयो?
म बोल्ने हुन लागेको म 10 वर्ष भयो।
10 वर्ष भयो।
10 वर्ष भयो।
यो कसरी सिक्नु? तपाईँ कुनै एक्सिडेन्टमा पर्नुभयो कि?
एक्सिडेन्ट परेँ म। मेरो साथी बाइक एक्सिडेन्टमा मेरो साथी मऱ्यो, म बाँचे हो।
के भयो त्यस्तो? त्यसपछि तपाईँ यसरी बोल्ने हुनुभयो?
बोल्ने भयो।
अनि बिहान उठेदेखि तपाईँ के गर्नुहुन्छ? दिनचर्या कसरी बित्छ?
बिहान उठ्छु म, घर बुढीले सोध्नुहोस्, मल फाल्छु, दाना तताउँछु, दुध बेच्न रामपुर आउँछु, 3 लिटर दुध बेच्छु मैले। अनि घर गएर दाना खुवाउँछु, त्यसपछि म गाउँमा हिँड्छु। गाउँमा के गर्ने त, कहाँनिर के गर्ने, कस्तो गर्ने, कसरी त्यो ठाउँमा हिरो हुन सकिन्छ भनेर म प्लान गर्छु। अनि मैले चाहिँ बिस्तारै बिस्तारै मैले योजना बनाइरहेको छु। पहिले गाउँ बनाउँछु, जिल्ला बनाउँछु।
योजना मात्रै बनाएर पछाडि साथ दिने मान्छेहरू छन् कि छैनन्?
साथ दिन्छन्, मजाले साथ दिन्छन्। तपाईँले साथ दिनुहुन्छ भने दुनियाँले मलाई साथ दिन्छ। राम्रो काम गरौँ न, साथ कसले दिन्न? राम्रो काम गरे साथ कसले दिन्न?